ल, कार्यक्रमको तयारीमा चाहिँ पहिलो प्रथम यो एउटा होइन त बाजे, कतिवटा जम्मा सुँगुर? कतिवटा रे? गर्छ रहँदैन, दुईवटा चाहिँ हो। लास्टै गफाडी हो। अब त्यहाँबाट निकाल्दैछ नि एउटा खोरबाटै। अर्ग्यानिक धराने कालो बङ्गुर। के हो त यो? लक्ष्मीमार्गको हो? ए ल, लक्ष्मीमार्गको कालो बङ्गुर। अब यसकै अब शरीर त दामी छ, बाडुली कम्मरवालै हो। बाडुली कम्मरवालै हो, खानेहरू पो फैलिएको छ त हौ, सुँगुरभन्दा मोटो मोटो। हट।
यहाँ चाहिँ हाम्रो आन्द्रा।
कति मैले चाहिँ आन्द्रा देखाइदिनु, आन्द्रा कति मात्रै आन्द्रा।
सुँगुरको आन्द्रा गर्ने चाहिँ गफाने माइली।
भन त हिमा। हेलो।
कति 10 जनाले खान्छन् यहाँ।
लु, मेरो छोरा निप्सुङ सुबी हाङखिमको चाहिँ अब शुभ कार्य भनेको चाहिँ छेवरको लागि भोलिको प्रोग्राम। आजदेखि मासु तार्न थालियो। टक्कसँगले सुँगुर दुईटा ढालियो। ढालेकै हो, ढालेकै हो सुधारको छोराले।
के भयो?
होइन नि, चौरास्ता डुल्ने। सुन्न, माइली हाम्रो घरमा आएको। अनि होलीको दिन थियो। त्यतिखेर विकास दाइहरू इन्डियाबाट आउनुभएको थियो। अनि बसेर नाम भन्नु हुँदैन, थाहा छ मलाई।
नाम चाहिँ भन्नु हुँदैन। अलिक भनिहाल्नुहोस् त।
दाइ त के भन्छ?
अच्छा, हटा।
होइन, म काट्छु क्या, चुप न। अनि पाहुना पनि आएको थियो। माइली, मैले खिरसिर बनाएको थिएँ, माइली पनि आएको थियो हाम्रो घर, होलीको दिन थियो, फागु पूर्णिमा। मैले फेरि नमिठो मिठो पकाएर खानै पर्ने त्यति बेला।
सबैलाई पकाएर
बोलाएर खुवाउनै पर्ने। बानी कति राम्रो आँखा।
सङ्गीता त छपरीमा लुकाइहाल्छ।
अनि सुन न, अब मलाई यस्तो बसिरहेको छु होइन, एउटा यत्रो धागो निस्क्यो क्या यहाँबाट, यसो घाँटी गनाउँदै बसेको धागो निस्क्यो क्या। यसले पनि मलाई विचार गरिरहेको छ क्या, गफ गर्दा धागो निस्क्यो। अनि गफ गर्दा अँ भन्छु, अलिकति तान्छु छुट्टिँदैन, अँ भन्छु होइन। अनि फेरि सुन न, फेरि अँ गर्दा फेरि सकिँदैन धागो। भरे त त्यो दाइहरूसँग बोल्दा बोल्दा दाइहरू त वास्ता गर्दा म त तानेको ताने ताने सक्यो भित्रको लुगा।
यत्रो फिता मात्रै।
फिता मात्रै बाँकी तल। रोकिँदैन। अनि भरे झन्डै मरेन, झन्डै मरेन।
के को फिता भन्छ फिता के को थाहा छैन भने हेर्दा त यति मात्रै छ यार।
छैन, के को फिता निस्क्यो, धागो निस्क्यो, निस्क्यो, तानेको ताने, तानेको ताने, भित्र त भरे त यत्रो बेल्ट मात्रै।
नबसाउने अरे, मैले तँलाई मेसेज छोडेको थिएँ त।
के? आमा, ल, सेलरोटीको तयारी हुँदैछ। ए, भोलिको कार्यको लागि थोरै हुँदैछ, 50 केजी चामलको पिठो।
थोरै त रहेछ त।
अनि के गर्नु?
मनभन्दा बढी नै हो त, होइन?
खोइ, अँ। भित्ता ओर्दा त अनि। आमा, कति नाटक। आमा, रोटी।
3 घन्टा बसेपछि हेर्दा यहाँ हातेरी।
म बिचरा। आज हाम्रो फेरि रातो रोटी पकाउने दोस्ती यहाँ दुईजना। उहाँ र हजुर, लक्ष्मी राई र रेणुका राई कार्की, फेरि पुष्पा र मिस निशा दुमी राईको जोडी। तर रोटी पकाइन्जेलसम्ममा चाहिँ झगडा गरेर अन्तिममा बोलचालै बन्द हुन्छ जस्तो लाग्न थाल्छ। बाजेर यसले उचाल्छ तेल, हातमा लाग्यो तैँले जानिनस् भन्छ, दिदीले उचाल्छ म रोटी हाल्नु जानिनँ भन्छ। यहाँ बाजेर झगडा भई उग्रपात भइसकेको छ साथीहरू। अन्तिमसम्ममा यो कार्य सकिँदा हाम्रो बोलचाल बन्द हुन्छ जस्तो लाग्छ। फेरि यसपालि नै बोलेको योसँग त भर्खर हाम्रो बोलचाल खुलेको छ। ल, आज अघिल्लो दिन चाहिँ भोलि अब सघाउने व्यक्तिहरू सबै भेला भएर सुँगुरको भित्री बाहिरी सबै आज चाहिँ अलिअलि बजाउने। त्यहाँदेखि भोलि चाहिँ अलिक सकिएको अलिक। है बपुरा, आज चाहिँ गाउँले भेला मात्रै। आज गाउँले भेला। आज भोलि प्रोग्रामको अघिल्लो दिनमा चाहिँ हामी यस्तो गर्ने गरेका छौँ है। बान्तावा राईहरूको यस्तो हुँदै रहेछ। उहाँ हुनुहुन्छ हाम्रो बुवा हजुर।
हजुर, कान्छी।
हजुर। खै मामा? मामा।
फोटो खिचेको हेर न।
ल, यहाँ सघाउने दिदीबहिनीहरू सबै फुलसुल यहाँ डेकोरेसन हुँदैछ। यता फेरि अर्को दिदीबहिनीको यता। ल, अब यताको लड्छ प्याज कटिङमा हुनुहुन्छ तिनजना, तारादेवी, मेनुका। कहाँ रे भेना?
हाम्रो टेन्ट उपलब्ध गराउने।
ए, टेन्ट उपलब्ध गराउने सञ्जय भाइ।
हामी दुई तिनजना दुईजनै हो। उहाँहरूको ए हजुरहरूलाई पनि आवश्यक पऱ्यो टेन्टमा चाहिँ उहाँहरूले सुपथ मूल्यमा एकदम राम्रो डेकोरेसन यहाँ हेर्न होला उत्तानो परेर होइन। ल त्यस्तो छ है। ल टेन्ट चाहिएमा चाहिँ।
बहिनी एउटा खाजा यहाँ।
ल चियर्स। ल आमा, फेरि आमै कस्तो रे?
चेरीको स्वादमा। वाउ वाउ, जेरीमा के के मिसाएको स्वाद।
ए चेरीको स्वादमा भन्छ एउटाले, फेरि जेरीको स्वाद भन्दैछ दुईटा। ल चिनापर्ती कार्यक्रम।
यता आन्टी,
भाग्यमानी हुनु।
यता मम्मी, नमस्ते।
यता मम्मी।
हुन लागेको थियो चाहिँ मेरो।
हुन लागेको छेवर चाहिँ आज अलिअलि सुरु हुँदैछ भेटघाट। अब पाहुनाहरू भेला हुन थाल्नुभयो। कोसेली दिएको अनि यहाँनिर बहिनीले दाजुलाई कोसेली, फेरि कस्तो राम्रो डाइट।
यति मात्रै म त अरूले हाम्रो त
भँदैन हौ।
मेरो भँदैन।
मेरो छोरा चाहिँ कसैले वास्ता नगर्ने हौ, मेरो छोराले चाहिँ कसैले वास्ता नगर्ने हौ। आमै
मान्छे हुँदै गएको छ अरे। उसले एकपल्ट भनेको थियो के हुने भविष्य हुने प्रधानमन्त्री हुनु भने हुन्छु भनेको छ। हेरौँ आजको आशीर्वादले कति भेट्ने रहेछ। तर आशीर्वादले त खासै त्यसमा भर नपर्नु, कर्म गर्नुपर्छ। कर्म भन्ने काम हो है फेरि।
ए ल ल बाउको सकियो पालो। हिजो पुरानो भएको चिजहरू आज नयाँ हुन्छ। छोरा त छोरा ए अट्नु छैन। ये के छ मामालीहरूको खबर? ल मावली रित है, यो चाहिँ मावली रित मेरो छोराको छेवरमा मावली रित मावलीहरूको लागि।
धरतीमा जसरी दुबो मौली छ त्यसरी नै हाम्रो भान्जाले छोएको कीर्तिहरू फैलिएर जाओस्। हाम्रो धरतीमा हुने दुदुङमा छाम्पालु दुदुङमा हाम्रो धमिराले जस्तै जसरी हामीलाई रुजु बनाएर चाहिँ धमिराको राणाले जस्तै रुजु बनाएर तपाईँ हामी इष्टमित्र नातानालाई जुडाउनु भयो। सधैँभरि यसरी दुदुङमाले जस्तै यसरी हामीलाई सधैँभरि रुजु गरेर राख्ने उहाँको क्षमता हुन्। र हाम्रो भान्जा अगाडि राख्दा हाम्रो नाति हाम्रो भान्जा अगाडि लाग्दाखेरि छाम्पालु कमिलाको जस्तै ताती सात समुद्रलाई पनि नटेर्ने जल्दो बल्दो गणेश भगवानको जस्तै बल होस् र शिला पत्थरको जस्तो आयु होस्।
कति राम्रो।
हाम्रो भान्जालाई दिएको हामीले दिएको आशीर्वाद सधैँ शिरमा नरहोस्, कहिले पाउमा नझरोस्।
यता बान्ताबाहरू, यता दुमीहरू।
भान्जालाई आशीर्वाद दिए।
ल राम्रो है, राम्रो।
मामाले रित राख्दै मेरो छोराको छेवरमा। ल मामालीहरूले छुइदिनु पर्ने रहेछ है। ल शिर ठाडो हो।
सफल भए।
यता बान्ताबाहरू हुनुहुन्छ भने यता दुमीहरू हुनुहुन्छ, काकाहरू, हजुर बाजेहरू, दाजुभाइ, हजुर बाजेहरू। चेल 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 मलाई चबाइसक्यो, छोड त। ओए
कालो बादल पानी पर्यो छम्म छम्म, पानी पर्यो छम्म छम्म, मादलुको तालैमा नाचौँ आज छम छम, मादलुको तालैमा नाचौँ आज छम छम।
छिटो नि
पहिला त एट थियौँ जस्तो लाग्छ, थिएन हो
थिएन मलाई। लु है तिर लु है बिदा माग्नु हुँदैछ तिर। ल है दिदीको छोराको छेवर पनि अब खाइसक्यो। मामालीहरू घर फर्किँदै हुनुहुन्छ।
खोइ चिसो नल्याउनु भएको।
आमामा आमामा ल्याउनु पर्ने अरे, कहाँ छ?
जानु नि रोटीहरू भएको ठाउँमा
लु त एक्लै
तपाईँहरूलाई हामीले
सिरो बाहुन
तपाईँहरूको सायचोकमा सिरुबाउने
ल
अब हाम्रो बोल्नु छ, सानो बोल्नु छ, एउटा बोल्नु हाम्रो बाह्र पनि।
हिँडको छु।
ल त पनि सबैजनालाई चाहिने अनुसार सेवा नमस्कार है।
ओइ
अब हिजो हाम्रो यहाँ पनौतीको सेवा कार्यक्रममा जति पनि छरछिमेकी नातागोता सबै उपस्थित भएर आफ्नो आफ्नो सबैलाई जिम्मेवारी दिनुभएको थियो। त्यो जिम्मेवारी सबैले नै निर्वाह गरेको छौँ। कसैले अब होइन कति भनाइ खायो होला, कसैले के भयो होला, कसैलाई गर्मी भयो होला, कसैलाई जाडो भयो होला, कसैको अब यो नानीहरूको भाँडा माझ्दाखेरि उनीहरूको हातहरू पनि पिल्सियो होला। र पनि होइन काम गरेको गरेकै हुँदा पनि के हुन्छ भने हिजोको चाहिँ चाप ज्यादा हुन्थ्यो। हाम्रो पनि चाप यहाँ अलिक साँघुरो ठाउँ हुनाले धेरै चाप हुन्छ। चापले गर्दाखेरि चाहिँ मान्छेको के भने बस्ने ठाउँ पनि मिलाउनु पर्छ, उता पनि गर्नुपर्छ। गर्दाखेरि हेरचाह गर्ने मान्छेलाई पनि धेरै समस्या पऱ्यो होला, सबैलाई समस्या परेको होला। अब के के छ त्यो सबै समस्यालाई आज यहीँ छोडेर जाने, जो हामीले उहाँले जिम्मेवारी दिएको थियो त्योलाई अब राम्रै तरिकाले मेरो हेराइले चाहिँ मेरो बुझाइले चाहिँ राम्रै नै सबैले निभाए जस्तो लाग्छ। र कसैलाई कसैले केही भनेको छ भने पनि त्यो कुरालाई पनि यहीँ राखिदिने, घरतिर बोकेर नलाने, अरूतिर कुरा नगर्ने। अनि राम्रो कार्यक्रम भयो, नराम्रो कार्यक्रम भयो, त्यहाँ चाहिँ यस्तो पो भयो उस्तो पो भयो, यसो अलिकति गरेको भए राम्रो हुन्थ्यो भन्ने खालको त्यस्तो किसिमको सोचाइ छ भने चाहिँ अलिकति केमा यसरी अलिकति यसलाई मेन्टेन गर्नुपर्छ यसरी भन्ने छ भने, त्यो सुझाव छ भने सबैले यहाँ राखौँ होइन, कोही कमी बेसी अनि त्यो नराम्रो किसिमको कुरा गर्नेहरू चाहिँ नगर्ने, त्यस्तो केही छ भने भन्ने, उतातिर गएर पल्लो घरतिर माथिल्लो घरतिर उता बाटोतिर दुईजना भेला भएर ए त्यहाँ त यस्तो भयो त्यस्तो भयो, यसको मान्छेलाई चाहिँ धेरै दियो, यसको मान्छेलाई चाहिँ यस्तो भयो, त्यसको त्यो बाँड्नेहरूले त यसरी पो गरिदियो, त्यस्तो खालको कुराकानी चाहिँ अलिक राम्रो हुँदैन। त्यसले गर्दाखेरि मेरो अलराउन्ड हेराइमा र बुझाइमा चाहिँ एकदम राम्रो जस्तो नै लागेको छ, एकदम राम्रो। त्यो तपाईँहरूले चिताउनु भएको थियो, त्यो सबैले यो जिम्मेवारी भनेको यहाँ मात्रै होइन, हाम्रोमा पनि पर्छ, यहाँ छिमेकी सबैको पर्छ। तपाईँ हामी नै हो हेर्ने, तपाईँ हामी नै हो, तपाईँ हामीले नै गर्नुपर्छ। अरूले अरू ठाउँदेखि आएर गरिदिँदैन, सहयोग गर्दैन, अरूले त आउने हो बस्ने, हामी पनि अर्कोमा गएर बस्ने हो खाने हो। त्यसले गर्दाखेरि एकदम राम्रो छ। हाम्रो बनातीको फेवर एकदम सुसम्पन्न राम्रो भएको म चाहिँ मान्छु होइन। त्यसले गर्दाखेरि अब हामीले भेना होइन, अब सबैले अब हामीले छौँ होइन त यो, अब भान्से पार्टी जो पार्टी सबैले यो हाम्रो एउटा चलन छ यहाँनिर। अब कार्यक्रमको भोलिपल्ट चाहिँ सबै भेला भएर यसो दुःख सुख होइन गफ गर्ने भनेर यो अब हामीले छौँ है त। ल हामी सबैले, ल हामी सबैले यो छौँ
ल ल ल, जिम्मा लायौँ, जिम्मा लायौँ।
ल ल हजुरहरूले बाँडिदिनु सबै नानीहरूलाई। ल।
के के गर्नुहुन्छ अरे?
तपाईँको चाहिँ हामीले लुङ्गी तानिदिने विचार गरेका थियौँ, तर
छैन छैन छैन, के बुझ न, छैन। अनि तान्नु, अनि तान्नु
म आउन आँटेको थिएँ कान्छी, तर
को को हो यो? सबै टायर जस्तो देख्छु त हौ, सबै एकै खालको टायर, गोर्खाले टायर बोकेर बसिरहेको छ नि त मान्छेहरू त। ओए, तँ चाहिँ खानु पाएको छैनस्? कति बेर भयो खाएको? बोटेकै नि लाटिसकिस् त। ए दुश्मनको बुढी,
लुगै नभएपछि
प्रेम गर्छ।
जुलुस राईले यहाँ टायर सहित प्रेम गर्छ अरे भाउजूलाई।
यता मेरो काकालाई,
अ मेरो दुश्मनको बुढी, मेरो दुश्मनको बुढी। आमा कस्तो अरे फेरि? आ
यता चाहिँ म चाहिँ के को
यहाँ अपाङ्ग, अपाङ्ग, जहिले ढाड दुख मात्रै भन्छ, यहाँ खुट्टा बाँधिरहेको छ जहिले अपाङ्ग।